बाबाको मिनिस्टरलाई एक हिसाब नलिकन छोडिँदैन नि फेरि। टोटल हाम्रो माग पुरा नभएसम्म एउटा छोडिँदैन। वास्तवमा हामीलाई खेलाएको राखेको है। हामी यहाँ झगडा गर्न आएको, हामीलाई भिसी निकाल्ने भइहाल्यो नि।
माग चाहिँ के हो?
भिसी चाहियो वार्ताको लागि।
के वार्ताको लागि?
भिसी बाहिर निकाल्नु अहिले चाहियो हामीलाई।
अहिले चाहियो, आजै चाहियो।
वार्ता टोली हुनु पर्यो। उसो वार्ता हामी वार्तामा बस्दैन।
वार्तामा बोलाउनु भएको उहाँले नै, अनि उहाँ नै किन भाग्नु भएको?
कहिले बोलाउनु भएको थियो?
हिजो यहाँ अहिले चिठी आइसकेको छ।
पत्रिकामा।
हो,
पत्रिकामा बगाइदा चिठी छ।
चिठी छ।
अनि चिठी काटेर बोलाउने, अनि अहिले
तपाईँहरूलाई भिसीले वार्ताको लागि आज बोलाउनु भयो, अहिले भिसी नै अनुपस्थित हुनुहुन्छ।
नियमभन्दा विपरीत
अङ्कल, हामी पनि नपढेको मूर्ख होइन ल, सबैजना मिलेर आएको नि, हातपात गर्नलाई होइन, वार्ता गर्न भनेर आएको। यहाँ गाडी नचढ्ने मैले पड्किन्छ फेरि। भित्र त लुकाउनु मिल्छ तपाईँहरू।
कसले गरेको?
उता गइसक्नु भयो।
घोपा बचाऊ अभियानको मान्छेहरू कृपया गरेर बसिदिनु।
फेरि यहाँनिर नेगेटिभ इम्प्याक्ट जान्छ कि लास्ट फाइनल कुरा गर्छु, फाइनल कुरा गर्छु।
सशस्त्र पुलिस सबै गरेर।
यो चाहिँ सुध्रिनु होला सुरक्षाकर्मी साथीहरू। अनि अर्को कुरा, नेपाल सरकार कानुनमा के छ भने सुरक्षाकर्मी साथीहरू, जनपद प्रहरी, हाम्रो यो हरियो ड्रेस लाउने साथीहरू हुँदाहुँदै आर्म पुलिस फोर्स सशस्त्र प्रहरीले छुनु पाउँदैन जनतालाई। र यो गल्ती उहाँहरूको गल्ती भएको छ डिरेक्टरलाई भगाउने। यदि सुरक्षाकर्मीहरूले जनताको नैसर्गिक अधिकार, जनताहरूको स्वास्थ्यको मापदण्ड प्रोटोकल अनुसारको पाउनुपर्ने सुरक्षाहरूलाई कुण्ठित गर्नको लागि मध्यस्थकर्ता हुन्छ भने जनतालाई स्वीकार्य छैन। अब हाम्रो कमान्डमा खटिएर आउने साथीहरूलाई त म के भन्छु भने उहाँहरू त कमान्डमा चल्ने मान्छे हो, उहाँहरू त हामीहरू जस्तै हो, मेरो साथी होला कोही त। उहाँको कमान्डमा खटिने कमान्डरज्यूले फेरि पनि नाम कुरा त इन्सपेक्टर साहबकै आउँछ, उहाँले मध्यस्थकर्ता गरिदिन्छु वार्ताको लागि भन्नुभयो। सुरक्षाकर्मी प्रहरीको त्यहाँ गएर नियमावली पल्टाएर हेर्नुहोस् इन्सपेक्टर साहब, कहाँ लेखेको छ सुरक्षाकर्मीले वार्ताको मध्यस्थ गर्छ लेख्छ गर्छ भनेर लेखेको छ भने देखाइदिनु मलाई, नत्र भने सुरक्षाकर्मीको एउटा प्रमुख इन्सपेक्टर साहब भइसकेपछि यस्तो बोल्छ भने यसको जवाब चाहिँ फेरि हामी अदालतमा गएर खोज्छौँ, हो कि होइन?
ल बसौँ त, सबैजना बसौँ न, नहल्लौँ त, बसौँ ल, सबैजना यहीँ बसौँ न, नहल्लौँ त, ल सबै बसौँ त, नहल्लौँ त, हामी बसौँ त, बसौँ ल। यसले कसरी लानुपर्छ हामीलाई ठुलै छ।
उहाँले आयो भने त्यहाँ चाहिँ नि उहाँ सर डिरेक्टर साहब आउनुभयो र रिसिभ गर्नुभयो भने राम्रो कुरा हो। अब उसको चाहिँ विचारै छैन, कोही मान्छे त किन बिदा गराउनु पर्यो भन्ने, कोही बिदै गराउँदाखेरि रिसाउने पनि मान्छे हुन्छन्।
सर, सटिक
त्यो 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 कुरा चाहिँ हामी सोधिदिन्छौँ होइन, सोधिदिन्छौँ। तर आज चाहिँ कृपया तपाईँहरू पनि भुल हुजत नगरिदिनु होला होइन। मैले राम्ररी चाहिँ सम्झाएको छु।
त्यही त सर, ठिक छ,
अब नभएको चिज ल्याएर कसरी ल्याउनु म पनि सक्दिनँ होइन।
एकछिन सर, हामी पनि सर
अगाडि ल है है है, साइडमा साइडमा आइदिनु नि, सबैले सुन्नु चाहिरहेको छ स्वर लिनु त।
भिड कस्तो हुन्छ भनेर मैले पढेको छु सर। त्यो भएर मैले अघिदेखि तपाईँलाई भन्दा साह्रो चाहिँ स्वरले यता बस भनेर
प्रयास गर्थेँ उहाँले चाहिँ निकाल्नु, हदैसम्म प्रयास गर्थेँ।
त्यही त सर, तपाईँलाई पनि मेरो 10, त्यही त सर,
तपाईँहरू 5 बजेर 10 मिनट 15 मिनटमा यहाँ आउनुभयो। म ऊ पल्लो साइडमा बसेको थिएँ अफिसको छेउमा। म कुद्दै आउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि 5:22 भएको थियो।
ठिक छ, ठिक छ सर।
तपाईँहरू अफिस टाइमभन्दा माथि आउनुभयो, जानकारी नगरी आउनुभयो, त्यसले गर्दाखेरि यहाँ भेटिएन होइन।
म हामीलाई थाहा छ सर, थाहा छ सर, ठिक छ सर,
त्यो अब सुरक्षाको पनि म निकाल्छु भन्ने त्यो केटा को बोल्यो त्यो मलाई थाहा छैन होइन।
त्यही त, ठिक छ हो सर।
तर सम्बन्धित जिम्मेवार एउटा चाहिँ नि मलाई चाहिँ भन्नुभएको भए चाहिँ नि उहाँलाई चाहिँ नि तपाईँको यस्तो यस्तो छ, 2जना 3जना चाहिँ यसरी आउनु भएको छ, तपाईँलाई चाहिँ बिदै गराउने तपाईँको सिद्धिँदैछ, यो चाहिँ वातावरण के छ, तपाईँको विचार के छ भनेर चाहिँ म भन्थेँ।
एउटा ठिक छ सर, हामीले त्यो हजुर भन्नु त्यो।